श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर सर्वेश्वर भगवान श्री पुरुषोत्तमको अत्यन्तै प्रिय महिना पुरुषोत्तम मासको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको क्रमबद्ध अर्थानुभव गर्दै आजसम्म आइपुगेका छौँ। भगवानले श्रुति र स्मृति दुई मेरा आज्ञा हुन् भनेर आज्ञा गरिबक्सेको छ। श्रुति स्मृतिर्ममैव आज्ञा यस्ताम उल्लङ्घ्य वर्तते, आज्ञाच्छेदी मम द्रोही मद्भक्तोपि न वैष्णवः। श्रुति भनेको वेद, स्मृति भनेको वेददेखि भिन्न अरू सम्पूर्ण शास्त्र साहित्य, यी दुवै मेरा आज्ञा हुन्। शास्त्र दुई प्रकारले श्रुति र स्मृतिका रूपले विभक्त छन्। समग्र शास्त्र मेरै वाणी हो। कसैले मेरो वाणीको उल्लङ्घन गरेर मेरो भक्ति गर्दछ भने त्यो मेरो द्रोही हो। प्रेम गर्ने, भक्ति गर्ने स्वार्थका लागि, परन्तु शास्त्राज्ञालाई छोडिदिने। शास्त्रको आज्ञा भनेको भगवानको आज्ञा हो, भगवानले गर्नुभएको आदेश हो। विधि र निषेधका द्वारा भगवानले गर्ने र नगर्ने कुराहरू बताउनु भएको हो। शास्त्रको मर्यादालाई चटक्क छोडेर अनि म भक्ति गर्दछु भनेर भक्तिको नाटक गर्दछ भने भगवानले भन्नुभयो त्यो मेरो भक्त होइन, मम द्रोही, मेरो द्रोही हो, शत्रु हो। त्यो भक्त जस्तै देखिए तापनि न वैष्णवः, मेरो होइन, वैष्णव होइन। यसबाट के जानिन्छ भने शास्त्राज्ञा नै भगवत आज्ञा हो। शास्त्रले जसरी व्यवस्थित गर्नुभएको छ, वर्ण व्यवस्था, आश्रम व्यवस्था, तिनीहरूका धर्महरू तत्तत वर्णाश्रमीले पालन गर्नुपर्ने आचार संहिता, यी सबै भगवानकै आज्ञा हुन्। यसलाई अनिवार्य पालन गर्नुपर्दछ। भक्तिका बहानामा वर्णाश्रम मर्यादालाई मिचेर अथवा आफ्नो अधिकार क्षेत्रभन्दा ज्यादा गरेर त्यसबाट भगवान प्रसन्न भइबक्सन्न। जस्तो शरीर हामीलाई भगवानले दिइबक्सिएको छ, जुन प्रकारको अधिकार हामीलाई छ, तत्स्थानबाटै भगवानको भक्ति गर्नुपर्दछ। त्यसैले भगवान प्रसन्न भइबक्सन्छ। सबरीलाई भगवानले कृपा गर्नुभयो, मीरालाई कृपा गर्नुभयो, गोपीहरूलाई कृपा गर्नुभयो, एक व्याधालाई कृपा गर्नुभयो, गिद्धलाई जटायुलाई कृपा गर्नुभयो, असुरहरूमा प्रहलादजीलाई कृपा गर्नुभयो, राक्षसहरूमा विभीषणजीलाई कृपा गर्नुभयो। यी तमाम उदाहरणहरूबाट के सिद्ध हुन्छ भने आफ्नो वर्ण र आश्रमको मर्यादाभित्र रहेर भगवानको भक्ति गर्ने, भगवानको बन्ने, यसैमा भगवानको सन्तुष्टि रहेको छ। त भगवानलाई यसैले प्रसन्न गराउन सकिन्छ। सबै वर्ण र सबै आश्रमका लागि पनि कतिपय धर्महरू हुन्छन्। ती धर्महरूमध्ये पुरुषोत्तम मासको जो व्रत हो, यो सबै वर्णकाले, सबै आश्रमकाले, स्त्री शरीरकाले, पुरुष शरीरकाले सबैले गर्न सकिने यो अनुष्ठान हो। भगवानको मुखोल्लास नै परम फल हो यसको। निष्काम मास, साक्षात पुरुषोत्तम मास नै भगवानकै स्वरूपमा हुनुहुन्छ, भगवानकै सामर्थ्य लिएर आउनुभएको छ। त्यसकारणले भगवान सर्वेश्वरको आराधना, भगवान मन्त्रको जप, भगवत कथा रसपान, भगवानका नामको जप, भगवानका नामको कीर्तन, स्तुति, आराधना, यी सबैद्वारा भगवान प्रसन्न हुनुहुने यो महिना, यस्तो पावन बेलामा हामी कथा रसपान गर्दै गर्दै विश्वमा जहाँ कहीँ रहेर पनि प्रविधिको सुविधाले गर्दा अनुष्ठानलाई व्यवस्थित गर्न सकिरहेका छौँ। हामीमाथि भगवानको ठूलो कृपा भएको छ। आजको श्रृङ्खला 21औं श्रृङ्खला, यसमा आइपुग्दा हामीले पूर्व प्रसङ्गहरू के के श्रवण गर्यौँ त्यसलाई संक्षेपमा स्मरण गरेर 21औं अध्यायमा हामी प्रवेश गर्नेछौँ। मङ्गलाचरणबाट ग्रन्थको शुभारम्भ, नैमिषारण्य क्षेत्र, पावनभूमि, भूवैकुण्ठ, त्यहाँ दीर्घ अनुष्ठान ऋषिहरूको, सुतजीको आगमन, परस्पर प्रणाम वन्दन, सुतजीलाई लोक कल्याण सम्बन्धी जिज्ञासा ऋषिहरूले गर्नु, सुतजीले भगवान नारायण र नारदजीको संवाद ल्याएर ऋषिहरूको जिज्ञासाको समाधान गर्नु, त्यहाँभित्र भगवान श्रीकृष्ण र पाण्डवहरूको संवाद, अधिक मासको उत्पत्ति, मलमास भनेर उसमाथि गरिएको दुर्व्यवहार, ऊ भगवानका शरणमा पुग्नु, भगवान वैकुण्ठनाथले गोलोकाधिपतिका शरणमा पुर्याउनु, भगवान श्री कृष्णचन्द्रले उसलाई आफ्नो नाम, गुण, सामर्थ्य सबै प्रदान गरेर आफू नै उसको स्वामी बनिदिने त्यस्तो कृपा गर्नु, मासहरूको अधिपति भएर अधिक मास वैकुण्ठमा पुरुषोत्तम मासका रूपले प्रतिष्ठित हुनु, पुरुषोत्तम मासको अवहेलनाका कारण पाण्डवहरूले दुःख प्राप्त गर्नु, त्यो रहस्य भगवानले बताउँदै द्रौपदीले यति धेरै कष्ट प्राप्त गर्नु, चीरहरण उनकै हुनु, अनेक कठोर अप्रिय शब्दहरू उनले सुन्नुपर्ने, यी सबै आपत्तिका लागि कारण पुरुषोत्तम मासको अवहेलना हो यिनले गरेको। यिनी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी थिइन्। यिनले दुर्वासा ऋषिले बताए अनुसार पुरुषोत्तम मासको अनुष्ठान गरिनन्, उल्टो निन्दा गरिन्, ऋषिको पनि अपमान भयो, जसका कारण यिनले पाँच पाँच पति हुनुपर्ने त्यस प्रकारको व्यवस्थामा पत्नी भएर रहनुपर्ने आयो। भगवानका कृपाले त्यो त ठिकै थियो, परन्तु पुरुषोत्तम मासको अवहेलनाका कारण त्यो सभाका बीचको बेइज्जती, अनेक शूल जस्ता तीर जस्ता कठोर वाणीहरू दुशासन, कर्ण इत्यादिका ती सबै सुन्नुपर्ने, यी सारामा यिनले गरेको पुरुषोत्तम मासको अवहेलना नै कारण हो। अब तपाईहरूले नगर्नुहोस्, ख्याल गरेर तीर्थमा स्नान गर्नु, शक्ति अनुसार दान गर्नु, 13 वर्ष पुरा भएर 14 वर्ष लागेपछि तपाईहरूले आफ्नो गुमेको राज्य पुनः प्राप्त गर्नुहुन्छ भनेर भगवानले पाण्डवहरूलाई काम्यक वनमा सम्झाएर भगवान द्वारका सवारी हुनु। यी सबै प्रसङ्ग सुनाउँदै सुनाउँदै भगवान नारायणले नारदजीलाई दृढधन्वा महाराजको पावन चरित्र सुनाउनुभयो। राजालाई त्यो सुगाले अत्यन्तै चिन्तित गराइदिन्छ। हो राजन, धेरै वैभव भेला गरेर के भएर आत्मकल्याणको चिन्ता तिमीले गरेका छैनौ, कसरी पार लाग्छौ? मनुष्यको आवाजले त्यो सुगाले जब वटवृक्षमाथिबाट यसरी बार बार भन्यो, राजालाई चिन्ता लागेको छ। दरबारमा आएर भोजन पनि इच्छा छैन, शयनमा इच्छा छैन, वार्तामा इच्छा छैन, रानीले सम्झाउँदा केही भन्नुहुन्न। त्यसै अवस्थामा वाल्मीकि ऋषिको आगमन। वाल्मीकिले सोध्नुहुन्छ, के को चिन्ता हो तपाईँलाई? सबै कुरा राजाले बताउनुभयो। वाल्मीकिजीले केही बेर ध्यान गरेर उहाँको पूर्वजन्म सबै साक्षात्कार गर्नुभयो र भन्नुभयो, तपाईँ पूर्वजन्ममा द्रविड देशमा ताम्रपर्णी नदीका किनारामा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। यी रानी गुणसुन्दरी तपाईँकी धर्मपत्नी थिइन् गौतमी। पुत्र नभएका कारण पत्नीका सल्लाह अनुसार ताम्रपर्णी नदीका किनारामा गएर भगवानको दिव्य तपस्या तपाईँहरूले गर्नुभयो। भगवानले दर्शन दिनुभयो। वर माग भन्दा मलाई पुत्र दिनुहोस् भन्नुभयो तपाईँहरूले। भगवानले आज्ञा गर्नुभयो, एक जन्म होइन 7 जन्मसम्म पनि तपाईँका पुत्र छैनन्, सन्तान छैनन्। तपाईँ मूर्छा पर्नुभएको थियो पूर्व जन्ममा सुदेव ब्राह्मणका रूपले। त्यसबेला ब्राह्मणीले सम्झाएकी थिइन्, पतिदेव, प्रारब्धमा भएको मात्रै मिल्ने रहेछ, त्यसकारणले हरिको भक्ति गर्नु अथवा हरिलाई सम्झनु कुनै अर्थ नै रहेन रहेछ। गरुडजीलाई पीर पर्यो, हो भगवानको भक्ति सिद्धान्त विलय हुने भयो भनेर भगवत आज्ञाले गरुडजीले एक पुत्र हुने वरदान दिनु। भगवानको आज्ञालाई उल्लङ्घन नगरिकन गरुडजीले भन्नुभयो कि पुत्र त हुन्छ, कालान्तरमा यसले दुःख दिन्छ, किनभने प्रारब्धमा नभएको कुरा तपाईँले माग्नु भएको छ। यति भन्नुभयो। भगवान गरुडजीका साथ सवारी हुनुभयो वैकुण्ठ। कालान्तरमा सुदेव ब्राह्मणकी पत्नी गौतमीका गर्भबाट एक सुन्दर बालक पैदा हुन्छन्। उनको आवश्यक संस्कारहरू सम्पन्न हुँदै गयो। व्रतबन्ध संस्कार पुरा भयो। शास्त्राध्ययन हुन लागेको छ। लक्षणले युक्त भएका ती बालकको नाम सुखदेव राखिएको छ। देवल ऋषि आउनुहुन्छ एक समयमा। त्यो बालकले जब ढङ्गसँग प्रणाम गर्यो, ऋषि प्रसन्न हुनुभयो। उसको भाग्य रेखाहरू हेर्नुभयो, हस्तरेखाहरू हेर्नुभयो, सबै राम्रै राम्रै भविष्यहरू बताउँदै जानुभयो र अन्तिममा भन्नुभयो, सबै त राम्रो, परन्तु यसको मृत्यु भने अल्पायुमा हुने रहेछ। 12 वर्षकै उमेरमा जलमा डुबेर यसको मृत्यु हुन्छ भनेपछि ब्राह्मण ब्राह्मणी दुवै मूर्छा पर्नुहुन्छ। त्यति धेरै तपस्या, 4000 वर्षको तपस्या, त्यसमा पनि भगवानले सन्तान छैनन् भन्दा पनि गरुडजीका कृपाले प्राप्त भएको यो बालक, यो पनि 12 वर्षमा जाने भयो हो, कस्तो अनर्थ हुने भयो भनेर चिन्ता गर्नुहुन्छ। देवल ऋषिले सम्झाइ बुझाइ गर्नुभयो, त्यहाँबाट जानुभयो। गौतमी ज्ञानी भएका कारण आफ्ना पतिदेवलाई धेरै सम्झाउनुहुन्छ, प्रारब्धमा नभएको चिज मिल्ने रहेन रहेछ, आफ्नो कर्ममा जे छ जे हुनु छ त्यो अवश्य पनि हुन्छ, चिन्ता नगरी बक्सियोस् भनेर। अब सन्तान एकमात्र उसको मृत्यु हुने दिन आउन लाग्यो भनेर एकातिर चिन्ता छ, अर्कातिर भगवानमा प्रगाढ भक्ति पनि बन्दै गएको छ। 12 वर्षको जब त्यो बालक भयो, जलमा डुबेर समाप्त भयो। पिता माता मूर्छा परे। मरेको त्यो बालकलाई काखमा राखेर रहेका बेलामा एक महिनासम्म असिना पानी वर्षा चलिरह्यो। निराहार व्रत भयो, जल पनि नपिकन समय बित्दै गयो। अभ्र स्नान भयो। पुरुषोत्तम मास थियो। भगवान प्रसन्न भएर दर्शन दिनुभयो। मेघ शान्त भए, वर्षा बन्द भएको छ। दुवै दम्पतिले प्रणाम गर्दछन्। भगवानले भन्नुभयो, म प्रसन्न छु, नजानिकन तपाईबाट भएको यो तपस्याको फल दिनका लागि म आएको हुँ। यो बालक छ, जुन बालक मरेर तपाईहरू एक महिनासम्म विलाप गरेर रहनुभयो, अब यो जीवित हुनेछ, 12,000 वर्ष यसको आयु हुनेछ, खुब आनन्द दिनेछ यसले। तपाईँ प्रारब्ध भोगिसकेपछि वैकुण्ठ जानुहुनेछ, रमा वैकुण्ठमा रहेर 1000 वर्ष पछाडि पुनः तपाईँ यस धरामा जन्मिन आउनुहुनेछ। तपाईँ दृढधन्वा नाम गरेका प्रसिद्ध राजा हुनुहुनेछ। तपाईँकी पत्नी रानी गुणसुन्दरी बन्ने छिन्। वैभव धेरै हुनेछ। वनमा गएका बेलामा त्यो चराले मनुष्यको आवाज गरेर जो उपदेश दिएको छ त्यो चरो तपाईँकै पुत्र हो। किनभने विषयमा आसक्त भएर यिनी भ्रष्ट हुन आँटे भनेर पूर्वजन्मका पितालाई सम्झाउनका लागि त्यो सुखदेव नै चरो भएर आएर तपाईँलाई सम्झाउँछ। वाल्मीकि ऋषिको आगमन हुनेछ, उहाँबाट तत्त्वबोध हुनेछ, पूर्वजन्मको आख्यान सुन्नुहुनेछ। यी सबै भगवानले बताउँदै जानुभयो। अनि अन्तिममा तपाईहरूको मोक्ष हुन्छ। यी सबै विषयहरू बताएर भगवानले सुदेवलाई र गौतमीलाई कृपा गरेर पुनः वैकुण्ठ सवारी हुनुहुन्छ। यता वाल्मीकि महर्षिका श्रीमुखबाट आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर महाराज दृढधन्वा अत्यन्तै प्रसन्न हुनुहुन्छ। अरू अरू जिज्ञासा गर्नुभयो, ओहो हो, ठुलो कृपाले आज हजुरको दर्शन प्राप्त भयो। अब मैले त भुलिसकेछु, उस जन्ममा त मैले त्यस्तो तपस्या गरेको रहेछु, पुरुषोत्तम मासको व्रत भएको रहेछ, श्रद्धासँग मेरा अनेक अनुष्ठानहरू भएका रहेछन् पुरुषोत्तम मासमा, परन्तु यस जन्ममा विषय भोगले गर्दा मैले सबै बिर्सेँ, त्यसको विधान बताइबक्सियोस् भनेपछि प्रातःकालिक जति पनि क्रियाहरू हुन्, उत्थापन, शौच, स्नान, सन्ध्या, मन्त्रजप, भगवानको आराधना आदि विषयको संक्षेप उपदेश गर्नुसम्मका पावन प्रसङ्गहरू हामीले 20औं अध्यायसम्म आइपुग्दा श्रवण गर्यौं। अब आज 21औं अध्यायमा राजाले कस्तो जिज्ञासा गर्नुहुन्छ, वाल्मीकि भगवानले कस्तो उपदेश गर्नुहुन्छ, त्यो हामीले पहिले मूल पाठ श्रवण गरेर कथाका क्रममा सुन्नेछौँ। आउँ प्रेमले 21औं अध्यायको मूल पाठ पारायण श्रवण गरौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकविंशोऽध्यायः। वाल्मीकिरुवाच। अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। प्रतिमायाः कपोलौ द्वौ स्पृष्ट्वा दक्षिणपाणिना प्राणप्रतिष्ठां कुर्वीत तस्यां देवस्य वै हरेः। अकृतायां प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्वं तथा भागः स्वर्णादीनां न देवता। अन्येषामपि देवानां प्रतिमास्वपि पार्थिव प्राणप्रतिष्ठा कर्तव्या तस्यां देवत्वसिद्धये। पुरुषोत्तमबीजेन तद्विष्णोरित्यनेन च तथैव हृदयङ्गुष्ठं दत्त्वा सस्वच्छ मन्त्रवित्। एभिर्मन्त्रैः प्रतिष्ठां तु हृदयेऽपि समाचरेत्। अस्यै प्राणाः प्रतिष्ठन्तु अस्यै प्राणाः क्षरन्तु च। अस्यै देवत्वमर्चायै स्वाहेति यजुरीरयन्। मूलमन्त्रैरङ्गमन्त्रैर्वैदिकैरित्यनेन च प्राणप्रतिष्ठां सर्वत्र प्रतिमासु समाचरेत्। अथवा नाममन्त्रैश्च चतुर्थ्यन्तैः प्रयत्नतः। स्वाहान्तैश्च प्रकुर्वीत तत्तद्देवाननुस्मरन्। एवं प्राणान् प्रतिष्ठाप्य ध्यायेत् श्रीपुरुषोत्तमम्। श्रीवत्सवक्षसं शान्तं नीलोत्पलदलच्छविं त्रिभङ्गललितं ध्यायेत् सराधं पुरुषोत्तमम्। देशकालौ समुल्लिख्य नियतो वाग्यतः शुचिः। षोडशैरुपचारैश्च पूजयेत् पुरुषोत्तमम्। आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम। राधया सहितश्चात्र गृहाण पूजनं मम। श्रीराधिका सहित पुरुषोत्तमाय नमः। आवाहनं समर्पयामि इति आवाहनम्।
नानारत्नसमायुक्तं कार्तस्वरविभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम। श्रीराधिका सहित पुरुषोत्तमाय नमः। आसनं समर्पयामि। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम् इति पाद्यम्। नन्दगोपगृहे जातो गोपिकानन्दहेतवे गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे इत्यर्घ्यम्। गङ्गाजलं समानीतं सुवर्णकलशस्थितम् आचम्यतां ऋषिकेश पुराण पुरुषोत्तम इत्याचमनं। कार्यं मे सिद्धिमायातु पूजिते त्वयि धातरि पञ्चामृतैर्मया नीतै राधिका सहितो हरे इति स्नानम्। पयोदधिघृतं गव्यं माक्षिकं शर्करां तथा गृहाणेमानि द्रव्याणि राधिका नन्ददायक इति पञ्चामृतस्नानम्। योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति आचमनम्। गङ्गाजलसमं शीतं नदीतीर्थसमुद्भवं स्नानं दत्तं मया कृष्ण गृह्यतां नन्दनन्दन इति पुनः स्नानम्। पीताम्बरयुगं देव सर्वकामार्थसिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम इति वस्त्रम्। दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात्। ब्रह्मसूत्रं सोत्तरीयं गृहाण पुरुषोत्तम इति उपवीतम् आचमनम्। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यताम् इति चन्दनम्। अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ताः सुशोभिताः मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम इति अक्षतान्। माल्यादीनि सुगन्धीनि मालत्यादीनि वै प्रभो मया हृतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम् इति पुष्पाणि। नन्दात्मजो यशोदायास्तनयः केशिसूदनः भूभारोत्तारकश्चैव ह्यनन्तो विष्णुरूपधृक् प्रद्युम्नश्चानिरुद्धश्च श्रीकण्ठः सकलास्त्रधृक् वाचस्पतिः केशवश्च सर्वात्मेति च नामतः। पादौ गुल्फौ तथा जानु जघने च कटी तथा मेढ्रं नाभिं च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरश्च सर्वाङ्गे विश्वरूपिणमर्चयेत्। पुष्पाण्यादाय क्रमशश्चतुर्थ्यन्तैर्जगत्पतिं प्रत्यङ्गपूजां कृत्वा तु पुनश्च केशवादिभिः चतुर्विंशतिमन्त्रैश्च चतुर्थ्यन्तैश्च नामभिः पीताक्षतेन सहितं पीतचन्दनसंयुतं पुष्पमादाय प्रत्येकं पूजयेत् पुरुषोत्तमं। वनस्पतिरसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमः आघ्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् इति धूपम्। त्वं ज्योतिः सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योतिः परं धाम दीपोऽयं प्रतिगृह्यताम् इति दीपम्। नैवेद्यं गृह्यतां देव भक्तिं मे ह्यचलां कुरु ईप्सितं मे वरं देहि परत्र च परां गतिम् इति नैवेद्यं। मध्ये पानीयम् उत्तरापोषणम्। गङ्गाजलं समानीतं सुवर्णकलशे स्थितम् आचम्यतां ऋषिकेश त्रैलोक्यव्याधिनाशनम् इति आचमनम्। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेज्जन्मनि जन्मनि इति श्रीफलम्। गन्धकर्पूरसंयुक्तं कस्तूर्यादिसुवासितं करोद्वर्तनकं देव गृहाण परमेश्वर इति करोद्वर्तनम्। पूगीफलसमायुक्तं सकर्पूरं मनोहरं भक्त्या दत्तं मया देव ताम्बूलं प्रतिगृह्यताम् इति ताम्बूलम्। हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसोः अनन्तपुण्यफलदम् अतः शान्तिं प्रयच्छ मे इति दक्षिणाम्। शारदेन्दीवरश्यामं त्रिभङ्गललिताकृतिं नीराजयामि देवेशं राधया सहितं हरिम् इति नीराजनम्। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनायक भक्तानुग्रहकर्ता त्वं गृहाणे मां प्रदक्षिणाम् इति प्रदक्षिणाम्। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति मन्त्रपुष्पम्। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः इति नमस्कारम्। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वाहान्तैर्नाम मन्त्रैश्च तिलहोमो दिने दिने। दीपः कार्यस्त्वखण्डश्च यावन्मासं च सर्पिषा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये। यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। इत्थं श्रीपुरुषोत्तमं नवघनश्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवम्। भक्त्या यः परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इत्थं श्रीपुरुषोत्तमं नवघनश्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवम् भक्त्या यः परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने पुरुषोत्तमपूजनविधिर्नाम एकविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले 21औं अध्यायको मूल पाठलाई भक्तिपूर्वक श्रवण गर्यौं। अब हामी केही बेर कथासारलाई सुन्नेछौँ। पाठ श्रवण गरेपछि कथा सुन्नु पर्दछ, यो श्रवणको नियम हो। वाल्मीकि महर्षिले भगवानको सेवासँग सम्बद्ध उपदेश गरिरहनु भएको छ। यो मानव देह भगवानको बन्नका लागि हो, भगवत शरणागतिका लागि हो र यस शरीरबाट भगवानको सेवा बन्नु पर्दछ भन्ने सारमा उपदेश गरेर आयु पनि त्यसरी खेर गइरहेको छ। जसरी एउटा चुहुने भाँडो छ भने त्यो बिस्तारै बिस्तारै चुहेर त्यहाँको पानी अथवा दुध सकिन्छ, त्यसैगरी कतिखेर आयु सकिन्छ भन्ने केही ख्याल हुँदैन। त्यसैगरी बुढ्याई एउटा बघिनी जस्तो भएर झम्टिरहेको हुन्छ, किनभने बुढो हुँदै हुँदै गइसकेपछि मृत्युका मुखमा पुग्ने हो। त यी सबै प्रक्रियाहरू भगवानले सम्झाएर एउटै कुरा बताउनु भएको हो कि लक्ष्य भनेको परमात्मा मात्र हुनुपर्दछ। मानव जीवन प्राप्त गरेकाको त उहाँसँग जोडिने जति पनि प्रक्रियाहरू छन् त्यो जीवनमा गरि नै रहनु पर्दछ, त्यसमै आत्मकल्याण छ भनेर भगवानले सबै प्रकारले सम्झाउँदै हुनुहुन्छ। आज भगवान पुरुषोत्तम भगवानको विशेष आराधनाको विधि बताइरहनु भएको छ। यो प्रसङ्ग वाल्मीकिजीले सुनाउँदै हुनुहुन्छ दृढधन्वा महाराजलाई। वाल्मीकि महर्षि भन्दै हुनुहुन्छ, राजन अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राण प्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। जुन प्रतिमा हो त्यो प्रतिमामा प्राण प्रतिष्ठा गरिएको हुनुपर्दछ।
भगवान श्री राधाकृष्णको जो प्रतिमा हो, प्राण प्रतिष्ठा बिना सेवा गर्न हुन्न। केवल भगवानको मात्र होइन, कुनै पनि देवताको, देवीको जो हामीले धातुको प्रतिमा तयार गर्छौँ, मूर्ति तयार गर्छौँ, साना साना सङ्केत भएका प्रतिमाहरू तयार गर्छौँ, तिनीहरूको प्राण प्रतिष्ठा भएपछि मात्रै त्यहाँ सेवा गर्नुपर्दछ। अन्यथा धातुः एव, प्रतिष्ठा नगर्दिने हो भने देवता जस्तै चित्र कोरिएको भए तापनि, आकार प्रकार दिएको भए तापनि त्यो त्यही धातु नै हो। सुन हो भने सुनै हो, चाँदी हो भने चाँदी नै हो, अरू पञ्चलोह इत्यादि जे हो त्यो त्यही नै हो, त्यो ईश्वरको रूप होइन। त प्रतिमा बनिसकेपछि प्रतिमाका दुईपट्टि दाहिने हातले यसरी समाएर प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राणको प्रतिष्ठा नगरिसकेर जस्ताको तस्तै राखेर पूजा गरियो भने त्यो सुनै हो अथवा त्यो चाँदी नै हो, त्यो देवताको रूप होइन। प्राण प्रतिष्ठा देवत्व सिद्धिका लागि अवश्य पनि गर्नुपर्दछ। हामीले पूजा गर्ने, सेवा गर्ने स्थानमा राखिएका जुन कुनै देवताका मूर्तिहरू पनि प्रामाणिक बनेको हुनुपर्दछ। त्यसैगरी त्यो मूर्तिमा प्राण प्रतिष्ठा विधिसँग भएको हुनुपर्दछ, तब मात्रै त्यो मूर्ति पूजा गर्दा त्यसबाट लाभ हुन्छ। जस्तो कला, मन्त्र, यन्त्र, लक्षण इत्यादि सबै प्रक्रियाले बनेको हुनुपर्दछ त्यो मूर्ति। जस्तो जस्तो कला हुनुपर्ने त्यस्तै, जस्तो यन्त्र हुनुपर्ने त्यस्तै, जस्तो मन्त्र प्रयोग गर्नुपर्ने त्यही मन्त्रको प्रयोग त्यहाँ प्राण प्रतिष्ठा भएको हुनुपर्दछ र मात्रै त्यहाँ त्यो देवताको वास हुन सक्दछ। अन्यथा राम्रै मूर्ति देखिए तापनि त्यहाँ देवता नआएर अप्रामाणिक मूर्ति छ भने त्यहाँनिर पिशाचको वास हुन्छ भनेर शास्त्रले बताउनु भएको छ। गृहस्थीका घरमा धेरै ठुल्ठुला मूर्तिहरू राख्नु हुँदैन। पत्थरका मूर्तिहरू पनि ठुला ठुला बनाएर राख्नुहुन्न, धातुका मूर्तिहरू पनि राख्नुहुन्न। आफ्ना इष्टदेवको मूर्ति यदि पूजा गर्ने इच्छा हुन्छ भने पनि यो एक वित्त अर्थात् एक कुरेत भनिन्छ यसलाई, यति प्रमाण बराबरकै मात्रै मूर्ति निर्माण गर्नुपर्दछ। त्यो मूर्तिमा भित्र खोक्रो भएको हुनु हुँदैन, पछाडिपट्टि डुँड भए जस्तो पनि हुनु हुँदैन, चुडेल जस्तो त्यस्तो मूर्ति पूजा गर्नुहुन्न। पूजा गर्न लायक धातुहरूको सम्मिश्रण भएको हुनुपर्दछ। यो आल्मुनियमको अथवा टिनको अनेक प्रकारका मूर्तिहरू टलक्क बनाएर खोक्रा मूर्तिहरू, डुँड भएका मूर्तिहरू बजारमा छ्याप छ्याप्ती बेच्न राखेका हुन्छन्। त्यो किनेर ल्याएर त्यसै पूजा गरियो भने जति पूजा दिँदै जान्छौँ हामी, त्यहाँ त प्रेतको, पिशाचको वास भएको हुन्छ। हामीले दिएको पूजा खाएर त्यो पिशाच झन बलियो हुन्छ र त्यो घरमा उद्दण्डता मचाउँछ। पति र पत्नीका बीचको सम्बन्ध समाप्त हुन्छ, पिता पुत्रको सम्बन्ध, दाजु र भाइ बीचको सम्बन्ध पनि सकिन्छ, पूर्ण अशान्ति हुन्छ। त्यो घरमा एकजना बिरामीले कहिल्यै पनि रुँगिरहेकै हुन्छन्, बिरामी नभएको कुनै दिन हुँदैन त्यो घरमा। त्यसकारणले अप्रामाणिक मूर्ति कसै गरी पूजा गर्नुहुन्न। शास्त्रले बताए अनुसारका धातुहरू, पञ्चलोह, अष्टधातु अथवा चाँदी मात्रै अथवा सुन मात्रै इत्यादिको मूर्ति तयार गर्न सकिन्छ। जानकार त्यस्ता कालीगढबाट मूर्ति तयार गर्ने, ठोस मूर्ति तयार गर्ने, खोक्रो मूर्ति तयार गर्नुहुन्न। काहीँ पनि छिद्र भएको हुनुहुन्न, मूर्तिमा काहीँ पनि टुटफुट भएको हुनुहुन्न, काहीँ गाँसिएको हुनुहुन्न। त्यस्तो भयो भने अघि भनेकै जस्तै उत्पात हुन्छ, त्यो घरमा अशान्ति हुन्छ, कलह हुन्छ, त्यो सारा सारा ऐश्वर्य पनि समाप्त भएर जान्छ, गरिबी, अभाव सबै चिज त्यही घरमा आउँछ। त्यसो हुनाले आफ्ना इष्टदेवको मूर्ति तयार गर्नु, धेरै मूर्ति राख्दै नराख्नु। सबैभन्दा उपयुक्त कुरा त यो हो कि हामी जस्ता सामान्य गृहस्थहरूले मूर्ति राख्नका लागि आग्रह नै गर्नु हुँदैन, मूर्ति नराख्नु नै राम्रो हुन्छ। भगवान सर्वेश्वर शालग्राम जो पूर्ण ब्रह्म हुनुहुन्छ, सर्वदेवात्मक हुनुहुन्छ, सारा ब्रह्माण्डका स्वरूप हुनुहुन्छ। त्यस्ता परमात्माको सेवा गर्ने न आवाहन गरिरहनुपर्छ न विसर्जन गर्नुपर्छ। आवाहन गरिएको मूर्तिमा धेरै दिन सेवा आराधना भएन भने, विधिसँग प्राण प्रतिष्ठा भएको छ, विधिसँग बनेको मूर्ति छ, तर धेरै दिन अन्न भोग लगाइएन, सेवा भएन भने त्यहाँबाट ती देवताले छोडेर जान्छन्। फेरि पनि त्यहाँ त्यही पिशाचको वास हुन्छ। प्रामाणिक मूर्तिमा पनि आराधना टुट्यो भने त्यहाँबाट देवता जानुहुन्छ। किनभने कतिन्जेल कसैका घरमा अतिथि बस्ने भन्दा जतिन्जेल भोजन गर्न पाइन्छ। अब केही दिनदेखि खानै दिँदैन, वास्तै गर्दैन भने अतिथि फेरि निस्कन्छन्, आफ्ना गन्तव्यमा जान्छन्। त्यसै गरिकन देवताले त्यो मूर्तिलाई छोडिदिनुहुन्छ। धेरै ख्याल गर्नुपर्दछ मूर्ति पूजाका सम्बन्धमा। एक त मूर्ति प्रामाणिक, त्यसमा पनि प्रतिष्ठा प्रामाणिक र आराधना पनि नटुटाइकन गर्न सक्नुपर्दछ, अन्यथा विपरीत हुन्छ मूर्ति पूजा गरेर। धेरैभन्दा धेरै घरमा भगवान श्री बालगोपालको विग्रह बनाएर विग्रह बनेका प्रामाणिकलाई ल्याएर त्यस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्यहरूबाट पूर्ण विधिले प्रतिष्ठा गरेर सेवा गर्न सकिन्छ। त्यहाँभन्दा ज्यादा मूर्तिहरू राखियो भने अघि भनेका समस्याहरू आउँछन्। राख्नै नहुने भन्दा पनि राखेर हामीले गर्नै सक्दैनौँ, यो कुरा ख्याल गर्नुपर्दछ। अब प्रामाणिक मूर्तिहरू छन्, यसै किनेर ल्याएर सप्ताहमा यसो राखिदिएर 7 दिन पुराण सुनाएर मूर्तिमा प्रतिष्ठा हुँदैन। त्यहाँ प्रतिष्ठै नभइकन ती मूर्तिले पुराणै सुनेका हुँदैनन्, त्यहाँ देवतै आएका हुँदैनन्। अथवा काहीँ रुद्राभिषेक भएको छ, त्यहाँ लगेर सबै मूर्ति चोबेर निकालेर पनि प्रतिष्ठा हुँदैन। प्रतिष्ठाको विधान हुन्छ, हर देवताको प्रतिष्ठाको एउटा क्रम हुन्छ, त्यो विधान अनुसार प्रतिष्ठा गर्नुपर्छ। त्यो पनि प्रामाणिक मूर्तिमा मात्रै प्रतिष्ठा हुन्छ। हो, त्यसरी प्रामाणिक मूर्ति प्रामाणिक आचार्यहरूबाट प्रतिष्ठा गरिएर ल्याएर सेवा गरियो भने ठिकै छ, तर सेवा पनि नटुटाइकन गर्नुपर्दछ, अन्यथा त्यसबाट हानि हुन्छ। यसकारणले भगवान आफ्ना इष्ट जस्ता हुनुहुन्छ त्यस्ताको राम्रो चित्रपट तयार गर्ने, फोटो राम्रो सजाउने, आफ्ना पूजाका स्थानमा सर्वेश्वर शालग्राम भगवानलाई विराजमान गराउने। शालग्राम भगवान बिजोडी सेवा गर्नुहुन्न, बिजोडीमा एक विग्रह चाहिँ गर्न पाइन्छ, 3, 5, 7 इत्यादि गर्न हुँदैन। जोडी गर्नुपर्छ, जोडीमा दुई विग्रहको सेवा गर्न हुँदैन, दुई शालग्रामको सेवा गर्न हुँदैन, 4, 6, 8 इत्यादि क्रमले गर्न सकिन्छ। सेवा गरिने भगवान पनि सकेसम्म आफ्ना मुट्ठीभित्र अटाउने, एउटा अमलाको दानो जत्रो बढीमा त्यस प्रकारको शालग्राम भगवानको सेवा गर्नु। सम्पूर्ण देवताहरूको शालग्राममा वास भएको हुन्छ। आफूले चाहेका देवताको भाव गर्नु, उहाँकै आराधना गर्नु, उहाँलाई स्नान गराउनु, तीर्थ लिनु, चरणामृत, भगवानलाई अन्न भोग लगाइदिनु, शुद्ध पवित्र वस्तु जति सकिन्छ त्यति आराधना गर्दा भगवान सन्तुष्ट रहनुहुन्छ। कहिलेकाहीँ आराधना टुटिहाले पनि भगवान छोडेर जानुहुन्न, किनभने स्वयं व्यक्त हुनुहुन्छ शालग्राम भगवान। मूर्ति विज्ञानलाई नजानिकन हामीले सेवा गर्यौँ भने त्यसबाट विपरीत हुन्छ। यो हर कसैले पनि आफू आफूले यो आफैले अनुभव गर्दा हुन्छ। जहाँ प्रामाणिक मूर्तिहरूको भिड लगाइएको छ, बजार जस्तो गरेर राखिएको छ नि पूजाका स्थानमा, त्यो घरमा कसै गरी शान्ति छैन, यो चाहिँ ग्यारेन्टी हो। त्यसैगरी प्लास्टिकका मूर्तिहरू बनाएर, प्लास्टिकका गाई बनाएर अनेक गरेर गरिने त्यो पूजा पनि त्यो शास्त्रीय विधि होइन, त्यसो गर्नु हुँदैन। पूजा स्थानमा त्यस्ता राख्नु हुँदैन। बढीमा चित्र राखिदिनु, भाव त्यहाँ आउँछ, त्यहाँ कोही शास्त्र विधानले प्रतिष्ठा गरिरहनु पर्दैन। भावले त्यहाँ तद्देवता हुनुहुन्छ भन्ने आफूलाई लाग्दछ। आफ्ना इष्टदेव गर्ने पूर्ण सेवा शालग्राम भगवानको यसरी गरियो भनेदेखि कुनै प्रकारको आपत्ति आउँदैन।
अरू भनिएका व्यवस्था अनुसार सकिन्छ र मूर्ति प्रतिष्ठा गरेर सेवा नटुटाई गर्न सकिन्छ भने शास्त्रले गर्नलाई त आज्ञा दिनुभएको छ, तर पनि बडे बडे मूर्तिहरू होइनन्, प्रामाणिक मूर्तिहरू। तर सेवामा विघ्न आउँछ भने त्यहाँबाट देवताले छोडेर जानुहुन्छ, त्यो कुरा ख्याल गर्नुपर्दछ। भगवानको प्राण प्रतिष्ठा गर्दा भगवानकै मन्त्रले प्रतिष्ठा गर्नुपर्दछ। पुरुषोत्तम बीजेन तद्विष्णोरित्यनेन च तथैव हृदयङ्गुष्ठं दत्त्वा सस्वच्च मन्त्रवित्। पुरुषोत्तम भगवानको बीज मन्त्रले प्रतिष्ठा गर्ने। त्यसैगरी साथमा वैदिक मन्त्र ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततम्, यी आदि मन्त्रहरूको प्रयोग गरेर प्रतिमाको हृदयमा यो अङ्गुष्ठाले यसो स्पर्श गरेर अरू थप मन्त्रहरू बोल्नुपर्दछ। अस्यै प्राणाः प्रतिष्ठन्तु अस्यै प्राणाक्षरन्तु च अस्यै देवत्वमर्चायै स्वाहेति यजुरीरयन्। यस प्रतिमामा प्राणहरू आएर प्रतिष्ठित होउन्, यहाँ प्राणको सञ्चार होस्, यहाँ देवत्व प्रवेश गरोस्, स्वाहा भन्ने यो मन्त्रद्वारा त्यहाँ प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यस पछाडि मूल मन्त्र, जुन देवताको प्रतिष्ठा हुँदैछ उहाँको मूल मन्त्रद्वारा अनि वैदिक मन्त्रद्वारा त्यहाँ अरू प्रतिष्ठाका विधिहरू पूर्ण गर्नुपर्ने हुन्छ। नाम मन्त्र बोल्दा चतुर्थ्यन्त हुनुपर्दछ, चतुर्थी विभक्ति लागेको हुनुपर्दछ अनि स्वाहा हुनुपर्दछ। नमः, स्वाहा, स्वधा इत्यादिमा चतुर्थी विभक्ति लाग्दछ। यो व्याकरणको नियम हो। तत्तत् देवतालाई स्मरण गर्दै गर्दै पूर्णतया त्यहाँ प्रतिष्ठा गर्ने पुरुषोत्तम भगवान श्रीकृष्ण राधिकाजी सहित उहाँको स्मृति गर्दै उहाँकै मन्त्र बोलेर त्यहाँ प्रतिष्ठा पूर्ण गर्ने। त्यसैगरी भगवान श्रीवत्स चिन्हले चिन्हित भइबक्सन्छ, शान्त भइबक्सन्छ, नीलकमलको जस्तो शोभा आएको छ प्रभुका श्री विग्रहबाट, तीन ठाउँ टेढो हुनुहुन्छ। त्यस्ता परमात्माको ध्यान गर्ने राधाजी सहित पुरुषोत्तम भगवानको देशकालको उच्चारण गर्ने, संकल्प गर्ने अनि वाणीलाई शुद्ध गरेर षोडशोपचारद्वारा पूजन गर्नुपर्दछ। प्राण प्रतिष्ठा गर्दा अङ्ग देवता प्रत्यङ्ग देवताहरूको पनि सँगसँगै प्रतिष्ठा भएको हुन्छ। त्यस पछाडि सेवा गर्दाखेरि सपरिवार विशिष्ट भगवानको आराधना गर्नुपर्दछ। आवाहन गर्ने पहिले आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहितश्चात्र गृहाण पूजनं मम श्रीराधिका सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि। आवाहन मुद्रा देखाएर, यस मुद्रालाई आवाहन मुद्रा भनिन्छ। हामी कोही आउनुभयो भने आउनुहोस् हजुर, यसरी देखाउँछौँ। धेरै धेरै पूजनमा चलन छ यसो कर्मपात्रका जलमा यसरी औँला चोबेर यसरी जल घुमाइदिने, परन्तु आवाहन मुद्रा भनेको शास्त्रीय मुद्रा यो हो। यसरी आवाहन गर्नुपर्दछ। हातमा तिल लिने, पुष्प लिने अनि यसरी आवाहन मुद्रा देखाउने र आवाहन गर्ने त्यस विग्रहमा। हे देवताका देव, हे श्रीकृष्ण, हे पुरुषोत्तम, हजुर राधिकाजी सहित भएर यहाँ सवारी भइबक्सियोस् भनेर त्यहाँ आवाहन गर्नुपर्दछ। भगवान सर्वेश्वर शालग्रामको आराधना गरेर व्रत गरिएको छ भने त्यहाँ आवाहन पर्दैन, प्रतिष्ठा पर्दैन। अघि पनि बताइयो, सबैभन्दा सहज त साक्षात भगवान विश्वरूप सर्वेश्वर शालग्राम भगवानलाई राखेर सेवा गर्नु, आनन्दसँग अरू व्रतका कार्यहरू गर्नु। सामर्थ्य छ भने सुनको प्रतिमा बनाउनु अघि भने झैँ र विधिले प्रतिष्ठा गर्नु। जुन प्रतिमा हो त्यो प्रतिमालाई पहिले अनलोत्तारण भनेर जो भनिन्छ, अग्निमा त्यसलाई तताएर अनि मात्रै ती अघिका क्रम सबैलाई गर्दै गर्दै आउनुपर्छ र यसरी त्यहाँ आवाहन गर्नुपर्दछ। आवाहन भइसकेपछि अब आसन प्रदान गर्ने।
आसन प्रदान गर्दाखेरि दिव्य रत्नमय सिंहासन छ भन्ने कल्पना गर्ने। आसनका लागि तुलसी पत्र राखिदिनु पर्दछ भगवानका सेवामा। नाना रत्न समायुक्तं कार्तस्वर विभूषितं आसनं देवदेवेश गृहाण पुरुषोत्तम। हे पुरुषोत्तम, हे प्रभो, अनेक रत्न जडिजडाउ यो आसन हो, सुनद्वारा निर्मित हो। यहाँ हजुर राधिकाजी सहित बसिबक्सियोस् भनेर तुलसी पत्र राखिदिने आसनका रूपमा भाव गर्ने त्यो रत्नमय सिंहासन हो भन्ने। श्री राधिका सहित पुरुषोत्तमाय नमः आसनम समर्पयामि, यसरी मन्त्र भन्नुपर्दछ। त्यस पछाडि पाद्य समर्पण गर्ने। त्यो पाद्यका लागि जुन जल अर्घ्य, पाद्य, आचमन, स्नानीय र शुद्धोदक 5 यी कटौरीमा विधिसँग त्यो पञ्चकटौरी अभिमन्त्रणको विधिले गर्नुपर्ने हुन्छ। यसलाई विस्तृत समयमा सिक्नुपर्ने हुन्छ। त यहाँ अहिले संक्षेपमा बुझौँ। एउटा कटौरीमा अर्घ्य जल, अर्कामा पाद्य जल, अर्कामा आचमनीय जल, अर्कामा स्नानीय जल अनि बीचका कटौरीमा शुद्धोदक जल, त्यहाँ आचमनी राखेको हुनुपर्छ। थालीमा ती 5 कटौरीहरू राखिएको हुनुपर्छ, जल भरिएको हुनुपर्छ। क्रमले पाद्य अर्पण गर्ने बेलामा पाद्य, अर्घ्य अर्पण गर्ने बेलामा अर्घ्य, आचमनीय अर्पण गर्ने बेला आचमनीय, त्यसैगरी स्नानीय अर्पण गर्ने बेलामा स्नानीय, शुद्धोदक अर्पण गर्ने बेलामा शुद्ध जल, त्यसरी अर्पण गर्नुपर्दछ। एक एकको मन्त्र पनि यहाँ बताउँदै हुनुहुन्छ। गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। गंगादि सम्पूर्ण तीर्थहरूबाट मैले प्रार्थनापूर्वक लिएर आएको यो दिव्य जल हजुरको चरण प्रक्षालन गर्नका लागि हे प्रभो, यो पाद्य हजुरले स्वीकार गरिबक्स्योस्। पाद्य जल अर्पण गर्ने, अर्पण गर्दा त्यो प्रतिमामै त्यो पाद्य जल खनाउने होइन, आचमनीले उठाएर यसरी देखाएर जुन चरणामृत राख्ने कटौरो हुन्छ त्यसमा त्यो आचमनीको जललाई त्यहाँ गिराइदिनु पर्दछ। फेरि शुद्ध जो कटौरी हो शुद्धोदक भएको त्यहाँ छुवाएर त्यसलाई शुद्ध गरेर मात्रै फेरि अर्घ्य समर्पण गर्नुपर्दछ। नन्द गोपगृहे जातो गोपिकानन्द हेतवे गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे इति अर्घ्यम। हजुर नन्दगोपका घरमा प्रकट हुनुभएको हो गोपिकालाई आनन्द दिनका लागि। हे प्रभो, राधाजीले सहित भएर हजुरले यो अर्घ्य ग्रहण गरिबक्स्योस्। अर्घ्य जल समर्पण गर्ने ऐकै जस्तो गरी भगवानलाई देखाएर त्यो कटौरीमा राखिदिने, चरणामृत राख्ने जो कटौरी हो त्यसमा। त्यस पछाडि आचमन समर्पण गर्ने, अर्घ्य समर्पण गर्ने एक पटक, पाद्य समर्पण गर्ने दुई पटक, आचमन समर्पण गर्ने तीन पटक, यो पनि क्रम जानिरहनु पर्दछ। गंगाजलं समानीतं सुवर्ण कलशस्थितं आचम्यतां हृषीकेश पुराण पुरुषोत्तम। हे ऋषिकेश, हे पुराण पुरुषोत्तम, गंगाजल सुवर्ण कलशमा लिएर आएको छु हजुरलाई आचमन गराउनका लागि, प्रेमले यो आचमन गरिबक्स्योस् भनेर जुनसुकै जस्तोसुकै हाम्रो घरमै उपलब्ध भएको जल भए पनि त्यहाँ गङ्गाजलको भाव गरेर भगवानलाई आचमन गराउनु पर्दछ। त्यस पछाडि भगवानलाई स्नान गराएको भाव गर्ने। स्नान गराउँदा साक्षात प्रतिमा अथवा शालग्राम भगवानको स्नान गराउने त्यस्तो अवस्थामा एक थालीमा वस्त्र बिछ्याएर तुलसी पत्र राखेर भगवानलाई त्यहाँ राखेर त्यस पछाडि पञ्चामृतको क्रमले भगवानलाई स्नान गराउँदै जानुपर्दछ। पञ्चामृत स्नान 5 अमृतहरूद्वारा, एक दुध, दही, घिउ, मह र सक्कर। दुध एक, दही अर्को भयो, घिउ अर्को भयो, मह अर्को भयो र सक्कर अर्को भयो। पाँचले अलग अलग स्नान गराउनु उपयुक्त हुन्छ। त्यो सम्भव भएन भने पाँचैलाई एउटामा मिलाएर त्यसैले स्नान गराइदिने पनि हुन सक्दछ। पयोदधि घृतं गव्यं माक्षिकं शर्करां तथा गृहाणि मानि द्रव्याणि राधिकानन्ददायक।
राधिकाजीलाई आनन्द दिने हे प्रभु, हजुरले यी 5 अमृतहरू ग्रहण गरिबक्सियोस्, यसलाई स्वीकार्नुहोस् स्नानका लागि। इति पञ्चामृत स्नानम। त्यस पछाडि पुनः आचमन गराउने। त्यसबेला भन्ने मन्त्र योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। हे योगेश्वर, हे देवादिदेव, हे गोवर्धन धारक, यज्ञका स्वामी, सबैका नाथ, हे गोविन्द, हजुरलाई बार बार वन्दना छ। पुनः आचमन अर्पण गरियो। फेरि शुद्धोदकले स्नान गराइदिने अनि वस्त्र समर्पण गर्ने, पुछपाछ गरेर भगवानलाई निकालेर वस्त्र समर्पण गर्ने। पीताम्बर वस्त्र अर्पण गर्नुपर्दछ। पीताम्बर युगम देव सर्वकामार्थ सिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम। हे देवताहरूमा श्रेष्ठ भइबक्सेका प्रभु, दुई पीताम्बर, एक मात्रै पीताम्बर समर्पण गर्ने होइन, पीताम्बर युग उत्तरीय वस्त्र पनि भगवानलाई अर्पण गर्नुपर्छ, कटिवस्त्र पनि अर्पण गर्नुपर्दछ। दुई समर्पण गर्ने। प्रथम दिन समर्पण गरिएको छ वस्त्र भने भोलिपल्टबाट पुष्प या तुलसी पत्र अर्पण गरेर पीताम्बरको भावना गरेर भगवानका चरणमा छोडिदिनु पर्दछ। प्रतिदिन पीताम्बर वस्त्र जुटाउन सकिएन भने मैले भक्तिपूर्वक समर्पण गरेको छु, हजुरले स्वीकार गरिबक्सियोस्, सम्पूर्ण कामनाको सिद्धिको अपेक्षा गरेको छु प्रभु, कृपा होस्। त्यस पछाडि भगवानलाई यज्ञोपवीत समर्पण गर्ने, जनै अर्पण गर्ने। दामोदर नमस्ते स्तोत्राहि मां भवसागरात् ब्रह्मसूत्रं सोत्तरीयं गृहाण पुरुषोत्तम। हे प्रभु, हजुर दामोदर हुनुहुन्छ, हजुरलाई बार बार वन्दना छ, मलाई भवसागरबाट रक्षा गरिबक्सियोस्। उत्तरीय सहित ब्रह्मसूत्र मैले समर्पण गरेको छु, यो हजुरले स्वीकार गरिबक्सियोस् भनेर भगवानलाई जनेऊ अर्पण गरियो। त्यस पछाडि सुगन्धित चन्दन भगवानलाई तिलक लगाइदिने। अलि ठुलो विग्रह हुनुहुन्छ तिलक राम्रोसँग लगाइदिने, सानो विग्रह हुनुहुन्छ भने पनि श्रीखण्ड आदिको जो सुगन्धित चन्दन हुन्छ त्यो भगवानलाई लगाइदिने। श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ प्रीत्यर्थम प्रतिगृह्यताम। यो दिव्य श्रीखण्ड चन्दन मनलाई पनि हरण गर्ने अति सुगन्धले युक्त भएको यो विलेपन, यो चन्दन हजुरलाई समर्पण गरिरहेको छु। हे देवश्रेष्ठ, हजुरले स्वीकार गरिबक्सियोस्, हजुरको मुखोल्लासका लागि यो सेवा। त्यस पछाडि भगवानलाई तिलाक्षता समर्पण गर्ने। अक्षता अरू देवताहरूलाई जहाँ जहाँ अक्षता अर्पण गर्ने भन्ने शास्त्रले बताउनु भएको छ, चामलकै अक्षता प्रयोग गर्नुपर्दछ। परन्तु भगवान सर्वेश्वर शालग्राम साक्षात विष्णु, भगवान श्रीकृष्ण साक्षात विष्णु, भगवान राम साक्षात विष्णु भइबक्सन्छ। त्यसकारणले भगवानका प्रतिमामा, भगवानका श्रीमूर्तिमा चामलको अक्षता प्रयोग नगर्नु, तिललाई अक्षताका रूपले प्रयोग गर्नु। सम्भव भयो भने सेतो तिल, नभए कालै तिल भए पनि अक्षताका रूपले अर्पण गर्नुपर्दछ। शास्त्रको आज्ञा छ कुनै देवतालाई केही अर्पण गर्ने, केही अर्पण नगर्ने। अशुद्ध भएर होइन, अपवित्र भएर होइन, शास्त्रले नै त्यस्तै तोक्नु भएको छ। नाक्षतैरर्चयेद विष्णुं न तुलस्या गणेश्वरं दुर्वाभिः नार्चयेद दुर्गां केतकैर्न महेश्वरम्। अक्षतैः विष्णुं न अर्चयेत्। अक्षताद्वारा अर्थात् चामल अक्षताद्वारा भगवान विष्णुको आराधना गर्नुहुन्न। अपवित्र भएर होइन, शास्त्रले नै यो नगर्नु भन्नुभएको छ, त्यसकारणले गर्नुहुन्न। गणेशजीलाई तुलसी अर्पण गर्नुहुन्न, भगवतीलाई दुबो समर्पण गर्नुहुन्न, भगवान शङ्करलाई केतकी पुष्प समर्पण गर्नुहुन्न। यी सबै पवित्र वस्तु हुन्, परन्तु शास्त्रले तत्तत् देवतालाई तत्तत् वस्तु अर्पण नगर्नु भन्ने तोक्नु भएको छ। त्यसकारणले कुतर्क नगरिकन ती वस्तुहरू त्यहाँ समर्पण नगर्नु। अब यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने जसले विष्णु अलग्गै हुन्, विष्णु त यस्ता हुन्, कृष्णका दास हुन् अथवा रामका दास हुन् अथवा यस्ता हुन् उस्ता हुन् भनेर जो शास्त्र र सज्जनको सङ्गत नगरेको पटमूर्खहरू बरबराउँछन्, त तिनीहरूले बुझ्नुपर्ने विषय यहाँ के छ भने, यदि शालग्राम भगवान अथवा कृष्णको प्रतिमा, रामको प्रतिमा विष्णु होइन भने शास्त्रले कृष्णलाई रामलाई अक्षता नचढाउनु भनेर तोक्नु भएको छैन। उसो भए कृष्णका मूर्तिमा, रामका मूर्तिमा अथवा शालग्राम पनि कृष्ण मात्रै हुन् अथवा राम मात्रै हुन् भन्ने यस प्रकारको दुराग्रह गर्ने व्यक्तिले के सम्झिनु पर्यो त विष्णुलाई अक्षता नचढ्ने हो, रामलाई त चढ्ने हो, त्यस कारणले अक्षताले पूजा गर्नुपर्ने हुन्छ। किनभने उसले त राम मात्रै मान्यो शालग्रामलाई, अथवा कृष्ण मात्रै मान्यो, किनभने उसको त भेद बुद्धि छ। शास्त्रले त केवल विष्णुलाई अक्षता नचढाउनु मात्रै आज्ञा गर्नुभएको छ। फेरि कुनै व्यक्ति कृष्णका मूर्तिमा अथवा शालग्राम विग्रहमा अथवा रामका मूर्तिमा अक्षताले पूजा गर्दैनन्, त म के गर्दैछु र के भन्दैछु भन्ने पनि विचार गर्नुपर्छ। किनभने समाज अहिले शिक्षित छ, उसले प्रश्न गर्दछ, त्यो प्रश्नको समाधान गर्न सक्नुपर्दछ। यसको एउटै समाधान हो कि विष्णु नै राम हुनुहुन्छ, विष्णु नै कृष्ण हुनुहुन्छ। त्यसकारणले रामजीको प्रतिमामा पनि कृष्णको प्रतिमामा पनि चामल अक्षता अर्पण नगर्नु। नाक्षतैः अर्चयेद विष्णुम, यसैले पुग्यो। साक्षात् भगवान नारायण नै शालग्राम हुनुहुन्छ, उहाँ नै राम हुनुहुन्छ, उहाँ नै कृष्ण हुनुहुन्छ, किनभने विष्णु स्वरूप नै हुनुहुन्छ कृष्ण र राम। त्यसो भन्दै गर्ने व्यक्ति पनि आफूलाई वैष्णव नै भनाउँछ। फेरि अलिकति शरम पनि मान्नुपर्ने हुन्छ, अलि शास्त्रको सङ्गत पनि गर्नुपर्ने हुन्छ। अहिले यति मात्रै बताउँ कि भगवानको अवतार र अवतारी स्वरूपमा भेद गर्न हुन्न। भगवान नारायण नै साक्षात् कृष्ण हुनुहुन्छ, भगवान नारायण नै साक्षात् राम हुनुहुन्छ। त्यसकारणले विष्णु नै राम, विष्णु नै कृष्ण हुनुभएको हुनाले जति पनि भगवानका अवतारका प्रतिमाहरू छन् अथवा भगवान सर्वेश्वर शालग्राम राम स्वरूपले पूजित भए पनि, कृष्ण स्वरूपले पूजित भए पनि, नारायण स्वरूपले पूजित हुनुभए पनि, भक्तका भाव अनुसार जसरी सेवा गरिए तापनि त्यहाँ चामल अक्षता प्रयोग गर्नुहुन्न। अब मात्रै शास्त्रको आज्ञा पूर्ण हुन्छ, नाक्षतैः अर्चयेद विष्णुम। अन्यथा भेद गर्ने त्यस्ता दुराग्रहीहरूले अक्षताले शालग्राम पूजा गर्नुपर्ने, राम पूजा गर्नुपर्ने, कृष्ण पूजा गर्नुपर्ने समस्या आइलाग्दछ। यसको समाधान हुनुपर्छ कि पर्दैन? शास्त्रको मूल मर्मलाई नबिगारिकन बोल्नुपर्छ, उपदेष्टाहरूले ख्याल गर्नुपर्दछ। साक्षात् भगवान विष्णु नै राम हुनुहुन्छ, साक्षात् भगवान विष्णु नै कृष्ण हुनुहुन्छ, त भगवान सर्वव्यापी हुनुहुन्छ। कृष्ण धेरै माथि हुनुहुन्छ अथवा राम माथि हुनुहुन्छ, विष्णु धेरै माथि हुनुहुन्छ अथवा कृष्ण तल हुनुहुन्छ। यस प्रकारको जो दुराग्रह छ नि, यसबाट जुन परमात्माको व्यापकत्व हो, व्याप्ति सिद्धान्त हो, त्यसमा हानि भइरहेको छ। आफूले आफूलाई छातीमा हात राखेर सोच्नु पर्दछ। सारा जड चेतन सबै परमात्माको रूप हो, परमात्माबाट प्रकट भएको हो, परमात्मा नै कारण हुनुहुन्छ भनेपछि त्यो माथि होस् कि तल होस् कि अझै मुनि होस् कि अथवा अझै पर होस् कि, के अर्थ भयो? जहाँ कहीँ छ नि त, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। शास्त्रको त यही आज्ञा छ नि त। ऊ राम होस् कि ऊ कृष्ण होस्, स्वयं विष्णु छ तब त ऊ सर्वव्यापी छ, सारा जगत उसको रूप हो, सारा ब्रह्माण्ड उसका रोम रोममा विराजित छन्, तब त त्यो सिद्धान्त लागू हुन्छ। नभए त पातालमेतस्य हि पादमूलमको अर्थ के भयो त? माथि माथि बस्ने मात्रै ईश्वर हो, ऊ ठुलो हो भने त्यसको सामञ्जस्य हुनुपर्छ कि पर्दैन? त्यसकारणले बिन्ती छ, आफूलाई वैष्णव भनाएर गलामा तुलसी माला, हातमा तुलसी माला मन्त्र, तिलक ऊर्ध्वपुण्ड र शङ्खचक्र लगाएर यस प्रकारको दुराग्रह कसैले पनि नगरौँ। यसबाट कसैलाई लाभ छैन। त्यही तुलसी मालाले, त्यही तिलकले र त्यही शङ्खचक्रले तपाईलाई गिज्याइरहेको हुन्छ अनि आफूलाई वैष्णव बनाउँदै हुनुहुन्छ। त्यो हातमा लिएको जो तुलसी माला हो त्यो कसको स्वरूप हो? साक्षात् विष्णुकै स्वरूप हो। तुलसी विष्णु हुनुहुन्छ। गलामा लगाइएको तुलसी साक्षात् विष्णु हुनुहुन्छ। त विष्णु हातमा, विष्णु गलामा अनि विष्णु निन्दा मुखमा हुन सक्छ र? विष्णुको अपमान मुखमा गरेर वैष्णव बनिन्छ र? यो त लाज पनि लजाउने कुरा हो। त्यसकारणले कुनै प्रकारको दुराग्रह कसैले गर्नुहुन्न। जसले आफूलाई वैष्णव बनाउँछन् उनले त झन् यस्ता आपराधिक शब्दहरू मुखले कहिल्यै उच्चारण गर्नुहुन्न। कीर्तन गर्दा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै गर्यो अनि नारायण निन्दा गर्दै गर्यो। कहाँ पुगिएला हामी? सबैले ख्याल गर्नुपर्दछ। सबैलाई धेरै बिन्ती छ कि अवतार र अवतारीमा भेद नगरौँ, यसबाट विनाश छ। शास्त्र सम्झौँ। आफूले धारण गरेका यी भगवानका आयुध, यी आयुध शङ्ख र चक्र कृष्णका होइनन्, विष्णुका हुन्, रामका होइनन्, विष्णुका हुन्। यदि भेद गर्ने हो भने त्यो आयुधले पनि तपाईँलाई उपहास गर्दछ। त्यो विचार गरेर बोलौँ सबैले। यति नै हो कि शास्त्रको आज्ञा कि भगवान सर्वव्यापी परमात्मा विष्णु, जो व्यापक भन्ने अर्थ विष्णु शब्दको हुन्छ, न कृष्ण शब्दको अर्थ व्यापक भन्ने हुन्छ, न राम शब्दको अर्थ व्यापक भन्ने हुन्छ व्याकरणका हिसाबले। त्यसो हुँदा त्यस्तो व्यापक तत्त्व नै जगतको मूल हो। ऊ अनेक नामले अनेक रूपले लीला गर्दछ। जो ध्याता हुन्छन्, साधक हुन्छन्, भक्त हुन्छन्, उनको भाव अनुसार उसले दर्शन दिइदिन्छ, त्यस्तो कृपा गर्दछ। सबै रूपमा बराबर प्रेम गर्नुपर्दछ, तब मात्रै हामीलाई वैष्णव हौँ भन्ने अधिकार रहन्छ। यो सबैले ख्याल गर्नुपर्दछ। यदि माथि गएर सबैभन्दा माथि हुने मात्रै ईश्वर हुने हो भने तल चाहिँ ईश्वरको व्याप्ति रहेन रहेछ भन्ने समस्या आउँछ कि आउँदैन? तल पनि त उही होला नि, तब त टिकेको होला यो ब्रह्माण्ड। त्यो पनि त ख्याल गर्नुपर्छ। सबैभन्दा माथि गएर त्यो ठुलो हुने भए पक्षीहरूमा सबैभन्दा माथि उड्ने गिद्ध हुन्छ। त्यो माथि उड्नेले के गर्छ? के खोजिरहेको हुन्छ उसले? सिनो खोजिरहेको हुन्छ। त्यसकारणले यस्ता दुराग्रहले त्यहाँसम्म हामीलाई असर गर्दछ। कसैले त्यसो गर्न हुन्न। त्यसैगरी भगवान श्रीकृष्णले आफ्ना लीलाहरू बताउने क्रममा म यहाँ छु, म वैकुण्ठमा थिएँ, त्यहाँ मलमास पुग्यो भनेर यहीँ बताउनु भएको छ। यी सबै वाक्यको समन्वय हुनुपर्छ कि पर्दैन? त्यसकारणले दुराग्रह गर्नुहुन्न। भगवान विष्णुलाई अक्षता चढ्दैन भन्ने शास्त्रको आज्ञा छ। त्यसकारणले राम पनि विष्णु हुनुहुन्छ, कृष्ण पनि विष्णु हुनुहुन्छ। त्यसकारणले अक्षता जो चामलको अक्षता हो त्यो अर्पण नगर्नु, तिलको अक्षता समर्पण गर्नु। त्यसपछि अङ्ग पूजा गर्ने। अङ्ग पूजा गर्दा भन्ने मन्त्रहरू पनि छन्। नन्दात्मजो यशोदायास्तनयः केशिसूदनः भूभारोत्तारकश्चैव ह्यनन्तो विष्णुरूपधृक् प्रद्युम्नश्चानिरुद्धश्च श्रीकण्ठः सकलास्त्रधृक् वाचस्पतिः केशवश्च सर्वात्मेति च नामतः। प्रभु हजुर नन्दका पुत्र हुनुहुन्छ, यशोदाका लाला हुनुहुन्छ, केशी नाम गरेका घोडालाई मार्नेवाला हुनुहुन्छ। भूभार हरण गर्नका लागि हजुरको अवतार भएको हो। अनन्त हुनुहुन्छ, विष्णु रूपधृक साक्षात् विष्णु स्वरूप हुनुहुन्छ, साक्षात् नारायण हजुर हुनुहुन्छ। प्रद्युम्न, अनिरुद्ध, श्रीकण्ठ, अस्त्रधृक यी सबै हजुरका नाम हुन्। वाचस्पति, केशव, सर्वात्मा, एक एक नामले भगवानका चरणमा, गोली गाँठामा, घुँडामा, त्यसैगरी जङ्घामा, कटीमा, त्यहाँभन्दा माथि नाभि, हृदय, कण्ठ, बाहु, मुख, नेत्रमा, शिरमा क्रमले एक एक नामले अङ्ग पूजा पनि सम्पन्न गर्नुपर्दछ। भगवान विश्वरूपी हुनुहुन्छ, विश्व व्यापक भइबक्सन्छ। त्यस्ता प्रभुको पुष्प लिएर क्रमशः चतुर्थ्यन्त त्यो नामलाई बनाएर भगवानका चरणारविन्दमा पुष्पले अर्चना गर्नुपर्दछ। प्रत्यङ्ग पूजा पनि त्यही क्रमले गर्नुपर्दछ। भगवानका केशव आदि 24 नामहरू छन्। ती एक एक नाममा स्वाहा जोडेर अथवा नमः जोडेर पुष्प समर्पण गर्नुपर्दछ। कि ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः। यी क्रमले भगवानका 24 नामद्वारा प्रत्यङ्ग पूजा पनि गर्ने। त्यस पछाडि सुन्दर चन्दन समर्पण गर्ने, दिव्य सुगन्धित अगरबत्ती भगवानलाई समर्पण गर्ने जलाएर। वनस्पति रसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमः आघ्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। यो उत्तम वनस्पति, गन्धहरूमा उत्तम गन्ध भएको, हे प्रभु हजुरलाई यो सुगन्ध ग्रहण गर्नका लागि यो धूप समर्पण गरिरहेको छु, स्वीकार गरिबक्स्योस् भनेर सबै देवताले सुगन्ध लिनुहुने सर्वोत्तम गन्धले युक्त भएको त्यस्तो धूप मैले समर्पण गर्दैछु भन्ने भावले भगवानलाई धूप समर्पण गर्ने। त्यस पछाडि दीप समर्पण गर्ने, दीप जलाएर देखाउने। त्वं ज्योतिः सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योतिः परम धाम दीपोऽयं प्रतिगृह्यताम्। हे भगवान, हजुर सम्पूर्ण देवताहरूका ज्योति हुनुहुन्छ, प्रकाश स्वरूप हुनुहुन्छ, हजुर नै तेज हुनुहुन्छ, तेजमा पनि उत्तम तेज हजुर हुनुहुन्छ। यो आत्मतत्त्वलाई प्रकाशित गर्नका लागि जलाइएको यो दीप हो, यो हजुरलाई समर्पण गरिँदैछ। हे प्रभु, यसलाई स्वीकार गरिबक्स्योस् भनेर दीप पनि प्रभुलाई समर्पण गर्ने। त्यस पछाडि नैवेद्य तयार गर्ने। खास गरी पुरुषोत्तम मासमा नैवेद्यमा मालपुवा भोग लगाउनु पर्दछ। मालपुवा भनेको कतिले अपुङ्गोलाई भन्नुहुन्छ, त्यसो होइन। अपुपा भन्दै भन्दै अपुङ्गो भयो, त्यो बनाउन नजानेर एक प्रकारको त्यो नैवेद्य हाम्रो नेपाली भाषी समुदायमा चलेर आएको छ। त्यो चलन ठिक छ, त्यो भए पनि पकवान बनेको छ, केही बनेको छ, राम्रै छ, तर पनि यहाँ चाहिँ मालपुवा नै निर्माण गर्नुपर्दछ। मालपुवा पुरी जस्तो हुन्छ, घिउमा बनाउनुपर्छ, त्यसमा पानजिरा इत्यादि सुगन्धित मसलाहरू राखिएको हुनुपर्छ। सकेसम्म सक्कर राख्ने, चिनी भन्दा पनि त्यसरी तयार गरिएको त्यो मालपुवा भगवानलाई भोग लगाउने। अनि बीचबीचमा पुनः जल समर्पण गर्ने, उत्तरापोषण समर्पण गर्ने। भगवानलाई भोग लगाइसकेपछि पुनः आचमन गराउने। आचमन सम्पन्न भएपछि ऋतुफल भगवानलाई समर्पण गर्ने अनि प्रार्थना गर्ने, इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेत् जन्मनि जन्मनि। हे नाथ, यो फल हजुरका अघिल्तिर मैले समर्पण गरेको छु, यसले मलाई जन्म जन्ममा सफलता मिलोस्। कस्तो सफलता भन्दा हजुरको सम्बन्ध रूपी सफलता मलाई मिलोस् भन्ने यो भावले त्यो फल समर्पण गर्नुपर्दछ। त्यस पछाडि फलमा पनि ऋतुफल जो हो त्यो समर्पण गर्ने। श्रीफल भनिन्छ, श्रीफल भनेर अहिले व्यवहारमा नरिवललाई बताइन्छ। श्रीफल बिल्व फललाई पनि बताइन्छ, बेल भनिन्छ त्यसलाई पनि बताइन्छ। जुन समयमा भगवानको विशेष आराधना हुँदैछ त्यस ऋतुमा फलेका फलहरू भगवानलाई समर्पण गर्ने, यति बुझ्नुपर्दछ। त्यस पछाडि भगवानलाई कर्पूर, चन्दन, कस्तुरी इत्यादि मिलाएको जो हामी भाषामा बुकुवा भन्छौँ, त्यस प्रकारको लेप भगवानलाई समर्पण गर्नुपर्दछ। त्यसले सुगन्ध आउँछ। गन्ध कर्पूर संयुक्तं कस्तुर्यादि सुवासितं करोद्वर्तनकं देव गृहाण परमेश्वर इति करोद्वर्तनम्। त्यस पछाडि ताम्बुल समर्पण गर्ने, प्रभुलाई दक्षिणा समर्पण गर्ने। त्यस पछाडि महाआरती भगवानलाई समर्पण गर्ने। शारदेन्दीवरश्यामं त्रिभङ्ग ललिताकृतिं नीराजयामि देवेशं राधया सहितं हरिं। शरद ऋतुमा फक्रिएको जो कमल हो त्यो कमलको जस्तो शोभा छ हजुरको श्रीमुखको, हजुर त्यस्तै श्यामलो वर्णको भइबक्सन्छ। नीलोत्पल नीलकमलको शोभा हो त्यस्तै तीन ठाउँ हजुर टेढो भइबक्सन्छ, गलामा, कम्मरमा र चरणमा बंसी बजाउँदा। हे प्रभु, हजुर देवताका देवता हुनुहुन्छ, हजुर राधाजीले सहित हुनुहुन्छ, हजुरको म निराजन गर्दछु, आरती गर्दछु भनेर आरती प्रभुलाई समर्पण गर्ने। त्यस पछाडि प्रदक्षिणा गर्ने। प्रदक्षिणा भनेको परिक्रमा गर्ने। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनायक भक्तानुग्रहकर्ता त्वं गृहाणे मां प्रदक्षिणाम। हे जगन्नाथ, हजुरले मेरो रक्षा गरिबक्स्योस्। हे त्रिलोकीका नाथ, हे प्रभु रक्षा गरिबक्स्योस्। भक्तमाथि अनुग्रह गर्नेवाला हजुर भइबक्सन्छ, यो मेरो प्रदक्षिणा हजुरले स्वीकार गरिबक्सियोस्। त्यस पछाडि मन्त्र पुष्प समर्पण गर्ने। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। हे यज्ञेश्वर, हे देवादिदेव, हे यज्ञबाट प्रकट हुनुभएका, हे यज्ञलाई उत्पादन गर्नेवाला, यज्ञका स्वामी, सर्वरक्षक हे गोविन्द, हजुरलाई बार बार वन्दना छ भनेर मन्त्र पुष्पाञ्जली पनि समर्पण गर्नुपर्दछ। त्यस पछाडि भगवानलाई प्रणाम गर्ने, साष्टाङ्ग गर्ने। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। हजुर विश्वेश्वर हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ, विश्वलाई प्रकट गर्नेवाला हुनुहुन्छ, विश्वका स्वामी हुनुहुन्छ। हे गोविन्द, हजुरलाई बार बार वन्दना छ। तत्पश्चात भगवानसँग आराधनामा भएका त्रुटिहरूका लागि क्षमा याचना गर्नुपर्दछ। हामीले गरेका हर क्रियाहरूमा दोष छन्, हाम्रा मन्त्रमा दोष छ, बोल्दा त्रुटि हुन्छ, मन्त्र भाव लाग्दैन, ती द्रव्यहरूको शुद्धि छैन। यी सबै त्रुटिहरूका लागि भगवानसँग आराधना गरिसकेपछि क्षमा याचना पनि गर्नुपर्दछ। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वाहान्तैर्नाम मन्त्रैश्च तिलहोमो दिने दिने। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम्। यी आदि क्षमा याचनाका जति श्लोकहरू छन् ती पाठ गर्नुपर्छ। अनि सम्भव हुँदा भगवानको आराधना सकेर प्रत्येक दिन घिउ र तिलको हवन गर्नुपर्दछ भगवान मन्त्रद्वारा। स्वाहान्तैर नाम मन्त्रैश्च, स्वाहा स्वाहा यो अन्तिममा उच्चारण गरेर होम गर्ने भगवानका नामद्वारा। भगवानको नाममा स्वाहा जोडिएपछि चतुर्थ्यन्त हुन्छ। जस्तो ओम केशवाय स्वाहा, ओम नारायणाय स्वाहा, ओम माधवाय स्वाहा, यस्ता क्रमले सम्भव भए सहस्र नामद्वारा गर्ने, त्यो नभए अष्टोत्तर शत नामद्वारा गर्ने, नित्य हवन गर्ने। त्यस पछाडि भगवानका लागि अखण्ड दीप जलाइदिने पुरुषोत्तम मासमा एक महिनाभरि घिउमा दीप जलाउने। अखण्ड दीपको सङ्कल्प गर्नेले त्यो दीपको अखण्डतामा ध्यान दिनुपर्छ, त्रुटि नहोस् भनेर। होइन जतिन्जेल जल्नुहुन्छ फेरि निभेपछि फेरि जलाउँछु भन्ने यस्तो प्रकारको सङ्कल्प पनि गर्न सकिन्छ। भगवानलाई त्यो दीपले, पुरुषोत्तम मासमा गरिएको दीपदानले धेरै प्रसन्नता मिल्दछ। यसरी विधिवत भगवानको सेवा गर्ने, क्षमा याचना गर्दा मन्त्रहीनम क्रियाहीनम इत्यादि श्लोकहरू पनि पाठ गर्न सकिन्छ। यस्य स्मृत्याका साथमा नैत्यानुसन्धान गर्ने, प्रभु मैले केही जानेको छैन, मैले केही गर्न जानेको छैन, क्षमा गरिबक्सियोस्, सबै त्रुटि हजुरले नै पूर्ति गरिदिनु पर्दछ। भगवानको भक्तिपूर्वक यसरी सेवा गर्नुपर्छ पुरुषोत्तम मासमा। इत्थं श्री पुरुषोत्तमं नवघन श्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवम्। भक्त्या यः परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। यसरी वर्षन लागेका मेघका जस्ता श्यामलो रूप लिइबक्सेका भगवान राधाजीले सहित भगवान श्रीकृष्णको आराधना गर्ने, यस धरामा जन्म लिएर मनुष्य शरीर प्राप्त गरेर पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमको अघि भनिएका प्रकारले आराधना गरियो भने, भक्तिपूर्वक भगवानलाई उपचारहरू समर्पण गरियो भने, त्यसमा पनि कृत्वा गुरुं वैष्णवम, कोही वैष्णवाचार्यको निर्देशन अनुसार उहाँले बताए अनुसारले सेवा आराधना गरियो भने यहाँको सुख त उसले प्राप्त गर्यो गर्यो, शरीर छुटिसकेपछि परमपद पनि प्राप्त गर्दछ। त भगवानको विशेष जो आराधना हो पुरुषोत्तम मासमा, त्यसको विधिलाई यहाँ विस्तार गर्नुभयो वाल्मीकि ऋषिले महाराज दृढधनवालाई। यो प्रसङ्ग भगवान नारायण नारदजीलाई सुनाउँदै हुनुहुन्छ, यही प्रसङ्ग सुतजीले ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। हामीले पनि यहाँ सुन्यौँ। अब यसमा जान्नुपर्ने विषय के हो भने अहिले भनिएका क्रमले न मन्त्र जानिन्छ न त्यो सारा व्यवस्था गर्न सकिन्छ, तर पनि व्रत बस्नु परेको छ, व्रत गर्दै आइएको छ। आज 21औं दिन भइसक्यो, त्यसो भए त हामीले गरेको व्रत केही पनि भएनछ भन्नु हुँदैन है। भगवानलाई यतिले नै प्रसन्नता हुने र नगरे प्रसन्नता नहुने भन्ने छैन। भगवान के भनिबक्सन्छ भन्दा आफ्नो शक्तिलाई अतिक्रमण नगरिकन आराधना गर्नु, दानम शक्त्यनुसारतः, शास्त्रको आज्ञा नै यही छ। जस्तो जुटेको छ भगवान सर्वेश्वर जुन रूपमा भइबक्सन्छ, सर्वेश्वर शालग्राम अथवा कोही प्रतिमा अघि भने जस्तै अथवा चित्र नै राखेर भए पनि पुरुषोत्तम मासको व्रत गर्न सकिन्छ, कथा सुन्न सकिन्छ, आफूले सकेको दान गर्न सकिन्छ। यसमा मन दुखाउनु हुँदैन। भगवानले अवस्था बुझिबक्सन्छ नि, छ सबै वैभव सबै ठिकठाक छ भने आफूले वित्त साठ्य नगरिकन छैन छैन नभनिकन भगवानको आराधना राजोपचारद्वारा गर्नु। अघि भनिए झैँ अभाव छ भने जस्तो अभाव छ, पुष्प तुलसी जुटिहाल्छ, भगवानको चित्रपट भइहाल्नुहुन्छ, दीप जलाउन सकिहालिन्छ, आरती गर्न सकिन्छ, अर्चना गर्न सकिन्छ, जे बन्दछ त्यो नैवेद्य भोग लगाउन सकिन्छ। त प्रेमले कथा सुन्ने, भगवानको नामको कीर्तन गर्ने, भगवान मन्त्रको जप गर्ने, व्रत जसरी सकिन्छ जस्तो स्थितिमा सकिन्छ त्यसरी गर्ने, आफ्ना कार्यहरू पनि गर्दै गर्ने, कथा पनि सुन्दै गर्ने, मन भगवानमा लगाइरहने हो। यो पुरुषोत्तम मास हो, यसलाई खेर जान दिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले व्यस्त जीवनमा पनि विचार गर्नुपर्ने हुन्छ। यिनै वाणीका साथ आजको यो अध्याय पूर्ण हुन्छ। समय पनि भइसकेको हुनाले शब्दलाई भगवानका चरणारविन्दमा समर्पण गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द। तिरुमलवास गोविन्द श्री वेङ्कटेश गोविन्द। तिरुमलवास गोविन्द भक्तवत्सल गोविन्द। गोविन्द हरि गोविन्द वेङ्कटरमण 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 गोविन्द। श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द। श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द। गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द। गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द। गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द। वेङ्कटरमण गोविन्द वेङ्कटरमण